नमस्कार, देश तथा विदेशमा बस्नुभएको तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले तपाईहरूलाई बीमा समितिले बीमा कम्पनीहरूको पुँजी बढाउन निर्देशन दिएको छ। यही बारेमा तपाईहरूलाई विशेष गरी चर्चा गर्नेछु। कुन बीमा कम्पनीको कति पुँजी बढाउनु पर्छ यसको बारेमा विशेष गरी आज मैले यस भिडियोमा जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। बीमा समितिले बीमा कम्पनीहरूलाई पुँजी बढाउन निर्देशन दिएको छ। चैत 10 गते बसेको समितिको बोर्ड बैठकले जीवन तथा निर्जीवन व्यवसाय गर्ने कम्पनीहरूलाई हालको चुक्ता पुँजी बढाउन निर्देशन दिएको हो। समितिको उक्त निर्देशन बमोजिम सबै बीमा कम्पनीहरूले क्यापिटल प्लान बनाएर एक महिना र एक वर्षको अवधिमा पुँजी थप गरिसक्नुपर्ने जनाएको छ। समितिले जीवन बीमा कम्पनीलाई 5 अर्ब र निर्जीवन बीमा कम्पनीलाई 2 अर्ब 50 करोड रुपियाँ पुँजी पुर्याउन तोकेको हो। दुवै किसिमका व्यवसाय गर्ने कम्पनीहरूलाई एक वर्षभित्र पुँजी पुर्याउन निर्देशन समितिले दिएको छ। समितिको निर्देशनसँगै निर्जीवन बीमा कम्पनीलाई एक वर्षभित्र नै कुल 24 अर्ब रुपियाँ पुँजी थप्ने दबाब परेको छ। तोकिएको पुँजी अनुसार 18वटा कम्पनीहरूले न्यूनतम पुँजी कुल 45 अर्ब रुपियाँ हुनुपर्छ। उनीहरूसँग हाल 20 अर्ब 75 करोड रुपियाँ मात्र रहेको छ, जुन गत वर्षको प्रस्तावित बोनस र हकप्रद सेयर समेत गरिएको पुँजी हो। समितिको निर्देशन अनुसार अन्य कम्पनीको तुलनामा राष्ट्रिय बीमा कम्पनीले सबैभन्दा बढी पुँजी थप्नुपर्ने देखिन्छ। हाल 26 करोड 66 लाख रुपियाँ पुँजी रहेको कम्पनीले एक वर्षभित्रै 836.73% पुँजी बढाउन पर्नेछ, जुन रकमको आधारमा 2 अर्ब 23 करोड रुपियाँ बढी हो। त्यस्तै चारवटा कम्पनीले 100% भन्दा बढीले पुँजी वृद्धि गर्नुपर्नेछ, जसमा युनाइटेडले 343.17%, हिमालयन जनरलले 113.04%, त्यस्तै प्रिमियम इन्सुरेन्सले 103.65%ले पुँजी बढाउनु पर्ने देखिन्छ। समितिले तोकेको न्यूनतम पुँजी पुर्याउन शिखर इन्सुरेन्सले भने सबैभन्दा कम अर्थात् 9.36%ले मात्रै पुँजी बढाए हुन्छ। हाल हकप्रद जारी गरिरहेको कम्पनीको चुक्ता पुँजी हकप्रदपछि 2 अर्ब 28 करोड 60 लाख रुपियाँ पुग्नेछ र तोकिएको 2.5 अर्ब पुँजी पुर्याउनलाई कम्पनीले 21 करोड 40 लाख रुपियाँ मात्र आवश्यक छ। 18वटा कम्पनीमा 13वटा कम्पनीले बोनस तथा हकप्रद सेयर प्रस्ताव गरिसकेका छन्, जसमा शिखर र आइएमई जनरल इन्सुरेन्सले हकप्रद जारी गर्दैछन् भने बाँकीले बोनस सेयर प्रस्ताव गरेका छन्। आइएमई जनरलले भने बोनस सेयर पनि प्रस्ताव गरिसकेको छ। बोनस र हकप्रदपछि कम्पनीको चुक्ता पुँजी 1 अर्ब 70 करोड रुपियाँ पुग्नेछ। राष्ट्रिय बीमा कम्पनीसहित 5वटा कम्पनीले भने हालसम्म लाभांश तथा हकप्रद केही पनि प्रस्ताव गरेका छैनन्। समितिले कायम गर्नु भनेको चुक्ता पुँजीभन्दा बढी नेपाल लाइफको छ। यो कम्पनीको चुक्ता पुँजी 8 अर्ब 20 करोड रुपियाँ कायम छ। तर यो बीमा कम्पनीहरू बाहेक अन्य कम्पनीको हाल कायम चुक्ता पुँजीमा धेरै थप गर्नुपर्ने देखिन्छ। कम्पनीले दोस्रो त्रैमासिक सार्वजनिक गरेको वित्तीय विवरण अनुसार समितिको कायम गर्नु भनेको चुक्ता पुँजीको नजिक नजिक नेसनल लाइफ इन्सुरेन्स मात्र पुगेको छ। यो कम्पनीको दोस्रो त्रैमाससम्मको चुक्ता पुँजी 4 अर्ब 3 करोड रुपियाँ कायम भएको छ। यो कम्पनीले हाल कायम चुक्ता पुँजीको 23% पुँजी वृद्धि गरे पुग्ने देखिन्छ। त्यस्तै 5 अर्ब रुपियाँ पुँजी कायम गर्न 96 करोड 48 लाख 42 हजार, त्यसै गरी एलआइसी नेपालले 2 अर्ब 34 करोड 68 लाख, त्यसै गरी सूर्या लाइफले 2 अर्ब 44 करोड 97 लाख 18 हजार, त्यसै गरी एसियन लाइफले 2 अर्ब 48 करोड 65 लाख 48 हजार रुपियाँ र प्राइम लाइफले 2 अर्ब 22 करोड 3 लाख 84 हजार रुपियाँ र गुराँस लाइफले 2 अर्ब 91 करोड 97 लाख 50 हजार रुपियाँ थप्नुपर्ने देखिन्छ। यसरी हेर्दाखेरि लगभग धेरै कम्पनीले पुँजी बढाउनु पर्ने छ। यी कम्पनीहरूले पुँजी बढाउनका लागि कि त राइट सेयर ल्याउनु पर्नेछ, कि त बोनस सेयर ल्याउनु पर्नेछ, कि त मर्जरमा जानुपर्नेछ, कि त गाभिनु पर्नेछ। यसरी सरसर्ती हेर्दाखेरि धेरै कम्पनीले राइट दिएर पुँजी बढाउनेछन् भन्ने जस्तो लाग्छ, तर केही कम्पनीहरू मर्जमा जानेछन् र केही कम्पनीहरूले एक्वायर गर्नेछन् र यसरी कम्पनीको पुँजी वृद्धि हुनेछ। र तपाईहरूले अहिलेसम्म जीवन बिमा किन्न सोच्दै हुनुहुन्छ भने अब भने अलिकति रिपोर्ट हेरेर राम्रोसँग किन्ने गर्नुहोला। अहिले बढिसकेको अवस्थामा किन्दा फसिने पनि डर उति नै हुन्छ र तपाईहरूले घटेको बेला किन्नुभयो भने राम्रो मुनाफा खान सक्नुहुनेछ। बढेको बेला जहिले पनि किन्दाखेरि रिस्क बढी हुने गर्छ, त्यसकारण पनि किन्दाखेरि भने अलिकति विचार पुर्याएर किन्नुहोला र अध्ययन गर्न अलिकति जरुरी रहेको हुन्छ।
कम्पनीको अवस्था कस्तो छ, कम्पनीले कति प्रतिशत रिटर्न दिन सक्छ, कम्पनीको फ्युचर कस्तो छ, कम्पनीमा म्यानेजमेन्ट टिम कस्तो छ, यी सम्पूर्ण कुराको ध्यान दिन जरुरी छ। र कम्पनीले कति कमाइ गर्दै आइरहेको छ, कम्पनीले कमाएको ग्रोथ बढिरहेको छ कि छैन, यस्ता कुराहरू हामीले जान्यौँ भने दोस्रो बजारमा सेयरबाट मनग्गे आम्दानी गर्न सक्छौँ। त्यसकारण पनि तपाईँहरूले दोस्रो बजारमा सेयर खरिद बिक्री गर्दाखेरि धेरै कुराको ध्यान दिन भने आवश्यक छ। र नेपाली सेयर बजार सम्बन्धी तपाईँहरूका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्धक्क साथ सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।